हेलो एभ्रिवान, शिव नमस्कार सबैजनालाई। आज चाहिँ म लालीगुराँस नगरपालिकाको कार्यालय बसन्तपुर तेह्रथुम को यो चोलुङ पार्क भन्ने ठाउँमा आएको छु। युमा सङ्ग्रहालय प्रवेश, युमा सङ्ग्रहालय पनि यहीँ रहेछ।
पाउनेश्वरी डाँडामा।
सो साथीहरू हेरौँ है त कस्तो छ आजको यो ठाउँ। म पनि फर्स्ट टाइम आउँदैछु। ठ्याक्कै यहाँ चाहिँ एकदमै मजाको छ, पुरै ढुङ्गै ढुङ्गाको वाल पनि। यहाँ चाहिँ ढुङ्गाको एउटा ठुलो देउराली जस्तो भनौँ, एउटा पुज्ने ठाउँ, यहाँ चाहिँ पूजा गरिँदो रहेछ। ल यहाँदेखि चाहिँ ठ्याक्कै तल चाहिँ पुरै भिर अनि उतापट्टि गाउँ, यहाँ पनि पूजा गर्ने ठाउँ रहेछ। साथीहरू आज हामी यहाँ लास्टै जाडो छ कि, लास्टै जाडो छ, चिसोले चाहिँ लास्टै गाह्रो छ। त्यहाँ पोखरी पनि जस्तो छ, जाउँ तलतिर, तलै जाउँ। औ ओ my God, ल आउनुहोस् त हजुर, आइपुग्छियोस्।
आइपुग्यो बल्ल बल्ल चराले त्यो माउलो जाडो पनि कति धेरै हौ।
चिसोले साथीहरू लास्टै चिसो छ है, चिसो चाहिँ पुरै हात यो गङ्ग्रिएर कक्रिएर चिसोले चाहिँ एकदमै साह्रो पार्दो रहेछ।
मलाई कति बेला जानु धन्नै आइपुग्यो।
ओ my गड, पुरै यो चाहिँ एकदम यति मजाले ढुङ्गाको यो खोड्किला, त्यसपछि यो पुरै ढुङ्गाको वाल यसरी चट्ट, त्यो ब्याग छोडिन्छ है, अनि यसरी मिलाएर यसरी ढुङ्गाको गाह्रो। वाउ, माथि जुन हामी प्रवेश गऱ्यौँ सुरुदेखि नै तलसम्म नै पुरै यो खालको एउटा यो खालको चाहिँ बनाइएको रहेछ यो। यसरी चाहिँ यहाँ पुज्ने काम हुँदो रहेछ। अब यसको के छ कसो छ त्यो चाहिँ मलाई ज्ञान छैन। यो के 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 मानेर कुन कुन कुरालाई के गरेर पुज्ने भन्ने कुराको मलाई चाहिँ यो ज्ञान छैन, थाहा छैन साथीहरू। वाह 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 वाह, पुरै आची। ल साथीहरू अहिले चाहिँ ठ्याक्कै हामी यतापट्टि यो जुन सङ्ग्रहालय छ, सङ्ग्रहालयपट्टि चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ झन् ठुलो एकदम यो निकै ठुलो ढुङ्गालाई ठडाइएको छ।
आरू फुल खाँदैछ यहाँ।
आरुको बोट भन्छ हामी, यो आरुको बोटहरू चाहिँ एकदम मजाले यहाँ चाहिँ मसिनो टक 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 तरिकाको चौरी पनि रहेछ,
कस्तो अर्कै हुँदो रहेछ क्या बोकेर खाँदा। ओइ साँच्चै नै
चौरी टक्क। यतापट्टि चाहिँ यस्तो रहेछ। वाउ,
हामी नि आएको छौँ।
दामी एकदम। यो चाहिँ
कल्चरल ड्रेस पनि लाउँदो रहेछ। घुम्नु एक फन्का ल हामी।
पुरै यहाँ चाहिँ दरबार यति मजाले यसलाई चाहिँ यहाँ कुदिएको छ। आमा, यसरी टक्क।
यो ल्याउनु मलाई यो उयो गर्नु पऱ्यो। लिपस्टिक कस्तो भएछ?
यहाँ चाहिँ के छ भन्दा श्री लालीगुराँस नगरपालिकाको परिकल्पनामा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आर्थिक सहयोगमा बसन्तपुर स्थित चोलुङ पार्कमा निर्माण भएको युमा सङ्ग्रहालय भवनको नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यूको बाहुलीबाट समुद्घाटन गरिएको रहेछ। ल साथीहरू, यो चोलुङ पार्कको सङ्ग्रहालयभित्र चाहिँ अब त्यो क्यामेराहरू अलाउड रहेनछ।
अनि जुन कुराहरू चाहिँ मैले त्यहाँभित्रको हेरौँ देखाउँ, आफूले त हेऱ्यो, अब साथीभाइ जो जसले हेरिराख्नु भएको छ सबैजनालाई देखाउने कोसिस गर्न सकिएन, कोसिस गरियो तर त्यो मिल्ने रहेनछ। सङ्ग्रहालयभित्रको सामग्रीहरू चाहिँ क्यामेरामा तपाईँहरूले कैद गर्नु पाउनुहुने छैन भन्ने खालको कुरा भएपछि मैले देखाउन सकिनँ। त्यो भित्र चाहिँ एकदमै अब भनौँ न पुरानो लिपिहरू, लेखहरू अनि विभिन्न सामग्रीहरू जुन चाहिँ अब यो ठाउँको अथवा यो भूमिमा जन्मिएको अथवा भनौँ न नेपालको त्यो पुरानो युद्ध, अब विश्वयुद्धदेखि लिएर दुनियाँ दुनियाँ सामग्रीहरू चाहिँ त्यहाँ को सामग्रीहरू चाहिँ जे होस् एकदम सङ्ग्रहालयमा सुरक्षित चाहिँ राख्नु भएको रहेछ।
सामग्रीहरू कल्चरल छन्।
एकदम गजब लाग्यो, खुसी लाग्यो। अब एकदम चिसो भएर मैले बोल्न पनि सकिरहेको अवस्था छैन साथीहरू। अब हामी चाहिँ फर्किँदैछौँ, अब घरतिर हामी ब्याक टु होम हुँदैछौँ। सो गाइज, अब जतिले पनि अन्त्यसम्म हेरेर साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसरी नै हेरिदिनु होला, साथ दिनु होला।
म नि आएको छु अनि
यहाँ बर्थडे पनि छ। सो साथीहरू, अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु।
बाई बाई होइन,
नेक्स्ट भ्लग नेक्स्ट भिडियोमा हामी भेट्ने कोसिस गर्ने नै छौँ, भेट्ने नै छौँ। बाई बाई साथीहरू।
बाई बाई। टु टु।